नमस्कार, म आज यो कोरियन परिकार हजुरहरूलाई देखाउँदैछु। यो कोरियन भाषामा चाहिँ यो बिउखुक भन्छ, बिउ भन्छ। यो समुद्रिक उसबाट चाहिँ बनाएको यो हाम्रो खोलाको लेउ हो। यसलाई चाहिँ यिनीहरूले त्यहाँ खोलाबाट ल्याएर चाहिँ बाहिर मार्केटमा मेसिनमा हालेर यिनीहरूलाई ड्राई गर्छ, त्यसलाई सुकाउँछ। सुकाएर हाम्रो नेपाली गुन्द्रुक जसरी ड्राई हुन्छ। त्यसलाई चाहिँ जस्तै अब आज एकजनाको अथवा दुईजनाको लागि थोरै मात्रै भिजाइदियो भने यसरी हरियो हुन्छ। पानीमा भिजाउने, पहिला चिसो पानीमा भिजाउने अनि त्यसलाई चाहिँ हल्का हातले माड्ने। त्यो बेलामा यसको गन्ध चाहिँ ठ्याक्कै खोलाको हरियो लेउकै गन्ध आउँछ। अनि यसलाई पकाउने बेलामा ठ्याक्क पानी बसाल्ने, पानीमा त्यतिकै चुर्लुम्म हालिदिने अनि लसुन हाल्ने, लसुन मात्रै कुट्ने अनि कोरियन नुन, त्यसलाई थासित भन्छ। अनि यता देख्ने चाहिँ किम्ची हो। यो बिउखुक चाहिँ एकदम हामीले खान सक्यो भने एकदम राम्रो, मासुभन्दा नै राम्रो, स्किन राम्रो। त्यसैले चाहिँ यो सस्तो पनि पर्छ, पकाउनलाई सजिलो। यसलाई पकाउँदा अघि मैले भनिहालेँ, पहिला पानी बसाल्ने अनि यो नि साथसाथमा हालेर योसँग आफूले मन परेको अनुसार चाहिँ चिकन हाले नि भयो, बङ्गुरो मासु हाले नि भयो, हल्का भेजिटेबल अब आलु हाले नि भयो, मुला हाले नि भयो। अनि त्यसपछि हाम्रो सेतो तिल छर्काउने अनि तिलकै तेल हाल्ने, थोरै हालेपछि एकदम स्मेल आउँछ। स्मेल आएपछि यसरी खाने, टक्क खाएपछि एकदम राम्रो हुन्छ। यो सुप खायो भने तपाईँको खसीको मासु खाएको बराबरै हो, किनभने यतिको तागत दिन्छ कि, किनभने यो गर्मी हुन्छ। म यो भन्न चाहन्छु, गर्मी जानुभएको मान्छेलाई यो थोरै मात्रै खानु, किनभने यसले पसिना छुटाउँछ। अहिले मैले खाँदा खाँदै अब पसिना आउँछ, तर मलाई चाहिँ चिसो जानुभएको भएर मलाई एकदम ठिक हुन्छ। यो सुप खायो भने एकदम राम्रो हुन्छ, छाला राम्रो। जस्तै कोरियनहरूले अब सुत्केरी बेलामा यो दिनको 3-4 पल्ट खान्छ सुत्केरी आमाहरूले। अनि अरू बेला नि यो बेसरी खान्छ। यो खाँदा खाँदा उनीहरूको अब 70-80 वर्षको उमेर हुँदा पनि एकदम राम्रो स्किन हुन्छ, राम्रो हुन्छ स्वास्थ्यको लागि। पकाउनु नि छिटो, उमालेर यो खायो भने एकदम राम्रो। अब म खानालाई सुरु गर्छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यहाँहरूलाई कस्तो लाग्छ आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यस्ता खालको विभिन्न भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुनेछ। कृपया मेरो च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै अब म अगाडि बढ्नेछु। ल, आज कोरियन खाना पकाउँदैछु। यो खानामा पनि थोरै कालो भट्टा अनि काउनाको चामल अनि हाम्रो धानको भात चामल मिसाएर यसरी रातो हुन्छ कलर पनि। कोरियनहरूले यसरी खान्छ। पर्फेक्ट कोरियन खाना खाने भए यसरी भात पनि कलर मिलाएर खाने। अब आयो तरकारी। यो कोरियन बिउखुक हो, यसरी बनाइन्छ। यसलाई भिजाएर यो हरियो घाँस हुन्छ, यसलाई सुप खाने। यो सुप पकाउनलाई सिर्फ आधी लसुन थिच्ने अनि तिलको गेडा, यो कुखुराको मासु हो, टोफु, अनि यसरी टिलिलिली चिल्लो आछ। ल, यसरी चिल्लो आछ।
यो हो कोरियन के।
यसमा चाहिँ सिर्फ पानीमा मजाले धोएर अनि यहाँ हाम्रो पानी हालेर अनि उमाल्ने।
अनि कोरियन नुन हाल्ने, लसुन कुटेर हाल्ने, अनि सेतो तिल हाल्ने, अनि यो तेल, यो चाहिँ सिसामे तेल भन्छ, यो तिलको तेल हो, सिसम ओइल भन्छ यो सिसम ओइल, यो तिलको तेल हो। अब यसरी अब यो खाने। यहाँ कोरियन किम्ची छ, अनि प्लस अब यो किम योसँग खाने। यो सुप खायो भने जाडो मौसममा एकदम राम्रो हो स्वास्थ्यको लागि। अनि यो सुप खायो भने बाख्राको टाउको खुट्टा खानु जरुरी छैन। चिसो ज्यान भएको मान्छेलाई यो एकदम ठिक छ जाडोमा चाहिँ यसरी खाने। अब यहाँ त्यो झोल हालेछ, अब चपिस्टिकले टक्क उ गरेर चाहिँ कोरियन खाना खाने। अब आयो यो सुप चाहिँ जति खायो त्यति विशेष गरेर जाडोको लागि चाहिँ चिसो ज्यानलाई राम्रो, प्लस स्किन राम्रो, छाला राम्रो, विशेष गरेर महिलाहरूको लागि यो कोरियामा चाहिँ यो सुप चाहिँ हाम्रो गाउँघरमा सुत्केरी आमाहरूलाई कुखुरा काटेर झोल खुवाउँछ, तर कोरियामा चाहिँ एनी टाइम चाहिँ दिनको 4-5 पट्टि यही सुप खान लगाउँछ। अनि उनीहरू 70-80 वर्षको आमाहरू पनि एकदम भर्खरको देखिन्छ यसरी खाने। यो कोरियन किम हो, यो चाहिँ प्लस पिस पिस हुन्छ। अब यसलाई चाहिँ यसरी राखेर अब भातसँग चाहिँ टक्क राख्यो, यसरी यस्तो दबाएर चाहिँ, यसरी दबाएर चाहिँ भात खाने यसरी। यो चाहिँ कोरियनको यो लेउ हो, यो एकदम राम्रो हो कि।
किम्ची।
यो चाहिँ कोरियन किम्ची, यो किम्ची पनि टक्क भातमा यसो गऱ्यो, सट्ट गरेर खाने।